पार्टी पंक्तिकै घेराबन्दीमा प्रचण्ड, सर्वसाधारणका आफ्नै गुनासा। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न अनुमति चाहन्छु। हुलाकी राजमार्ग केन्द्रित जनजागरण अभियानका क्रममा नेकपा माओवादी केन्द्रका नेताहरू मधेस प्रदेशका जिल्लाहरूमा छन्। झापाको कञ्चनपुरबाट सुरु अभियानको नेतृत्व पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका छन्। केन्द्रीय पदाधिकारी सहित नेताहरूको टोली हिँड्ने कार्यक्रमको सूची भने स्थानीय समितिको संयोजकत्वमा भइरहेको छ। केन्द्रीय पदाधिकारी सहित नेताहरूको टोली हिँड्ने कार्यक्रमको सूची भने स्थानीय समितिको संयोजनमा भइरहेको छ। विशेष गरी सर्वसाधारणसँग जोडिने गरी कार्यक्रम तयार पार्न स्थानीय नेताहरूलाई भनिएको छ। तर पार्टी पंक्तिकै घेराबन्दीमा प्रचण्ड अल्मलिँदा सर्वसाधारणले भने आफ्नो कुरा राख्न सकिरहेका छैनन्। जबकि सर्वसाधारणले प्रचण्डसँग थुप्रै गुनासा, माग र सुझावहरू राख्न चाहिरहेका छन्। सिराहाको अर्नका गाउँपालिका 4 का लक्ष्मण यादवले सरकारी निकायको सेवा प्रवाह हुने भ्रष्टाचारबारे कुरा राख्न चाहन्थे। नेताहरूले देशलाई भिख माग्ने थाली बनाए, जहाँ जाँदा पनि घुस माग्ने, मालपोत नापी जहाँ पनि उनले प्रचण्डसँग भन्न चाहेका थिए, यो रोक्नुपर्छ। लक्ष्मण यादवकै वडाका बहादुर महराले पनि प्रचण्डसँग गाउँको समस्या राख्न चाहेका थिए। 75 वर्षीय महरा 2074 को स्थानीय चुनावमा माओवादी केन्द्रकै तर्फबाट वडाध्यक्षका उम्मेद्वार समेत बनेका थिए। तर प्रचण्डको व्यस्त तालिका हुँदा उनले आफ्नो कुरा राख्नै पाएनन्। सिराहा नगरपालिकाका 19 का राम लखने पनि आफ्नो टोलको जीर्ण र साँघुरा बाटोबारे प्रचण्डसँग समस्या राख्न चाहेका थिए। राम लखनकै टोलीको 70 वर्षीय मुनरी खतिवटी भिनीले भने प्रचण्डलाई माला लगाएर स्वागत गरिन्। उनको समस्या थियो नागरिकता नपाएको। 70 वर्षसम्म उनीसँग नागरिकता नहुँदा एक्लो छोरा सञ्जीव मण्डल र 3 नाता नातिनाहरू जन्मदर्ता समेत हुन सकेका छैनन्। मुरारीका पतिको 25 वर्ष अघि नै निधन भइसकेको थियो। 6 धुर घडेरी मात्र छ, राम्रो घर छैन। नागरिकता भए छोरा विदेश जान पाउँथ्यो, मैले वृद्ध भत्ता पाउँथे भनी उनी भन्छिन्। नाति नातिनाकाले पढ्न पाउँथे, तर अरू जस्तो हामीले केही गर्न सकेका छैनौँ। प्रचण्डले नागरिकताको समस्या वडाध्यक्षसँग मिलेर समाधान गरिने आश्वासन चाहिँ दिए। अर्का स्थानीय 60 वर्षीय उम्दा यादवले प्रचण्डसँग मिटर ब्याजबाट पीडित हुनु परेको समस्या राखिन्। आफ्नो पति रामरतर र महिनादेखि मिटर ब्याजीको फन्दामा परेर जेलमा रहेकोले छुटाइदिन अनुमान गरिएका थिए। तर धेरै सर्वसाधारणले आफ्नो कुरा राख्नै पाएका छैनन्, किनकि प्रचण्डसहित नेताहरू स्थानीय नेता कार्यकर्ताको घेरामा छन्। सर्वसाधारणको काम फुलमालाको स्वागत गर्न बाहेक आफ्ना समस्या अभिव्यक्त गर्न पाउँदैनन्। पार्टीकै चिरपरिचित नेताहरू छेकेर बस्छन्, उनीहरूले नै अरूलाई भेटघाट गर्न दिइरहेको हुँदैनन्। त्यसकारण अब पब्लिक र अर्को पार्टीका समर्थनहरूले आफ्नो समस्या राख्न नपाएका हुन्। जति आउनुपर्ने हो कुरा त्यति आइरहेको छैन, यस्तो उनलाई पनि लागेको छ। केन्द्रीय सदस्य विश्वनाथ शाह स्वीकार्छन्। यद्यपि अवसर पाउँदा भने सर्वसाधारणले सुझाव दिइरहेका छन्। सिराहाकै गाउँपालिका 5 का रामबाबु यादवले देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने सुझाव दिएका छन्। विदेश पलायनबाट जनतालाई रोक्न कल कारखाना खोलेर उत्पादन र रोजगारीमा माओवादीले ध्यान दियोस् उनको सुझाव थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यति ताजा समाचारको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।